के मतलब? अनि यस्तो हो क्या, क्रेज हुने हुँदैन।
होइन, आमाको ठाउँमा हर्क पनि त थियो त, के अरे हर्क पनि थियो त, हर्क साम्पाङ पनि थियो त
हर्क साम्पाङ, हर्क साम्पाङ।
के यस्तो प्रधानमन्त्री बनाउने अब उहाँहरूले हो, म भइदिए भए बरु त्यो हुन्छ।
प्रधानमन्त्रीको लागि।
हर्क दाइलाई पनि गृह यता ए दाइ यता यता सुन्नु, 23 गते गोली खा, 23 गते गोली खा होइन, जाने 23 गते नै म गोली खाएर हस्पिटल गएँ।
तपाईँ खालि अरूलाई दोष दिनु भएको छ अनि आन्दोलन चाहिँ मैले गरेँ भनिन्छ, भएन। यता 24 गते ढल्या
एक महिनापछि हस्पिटलबाट निस्केँ, न मोबाइल थियो न बाइक छ न केही छ, न निस्किन पाउँछ। एउटा कोठाभित्र आइसियुमा बसेर टुलु टुलु सिस्टर हेर्थ्यो भन्दा मेरो अरू के काम थियो त, सधैँ थिएन नि। अब जब बाहिर निस्क्यो अब हुट्टी लिएर आएको हो कि छाती लिएर आएको, आँटले आएको, अब सकिन्छ कि सबै बिगारिसक्यो, अब सुधार्नु परेन।
भन्छ।
अब सबै सुधार्नको लागि चाहिँ के छ ल भन्नु न? चुनाव विकल्प हो, चुनाव कस्तो सबै बुझ्दै छन् कि बिस्तारै बुझ्दै छन् नि।
अब तपाईँ एक्लै चिच्याएर सुध्रिन्छ।
यदि चुनाव हो भने होइन, यति कुरा गर्नु होइन, सब हर नेपाली होइन टाउकोमा हात राखेर रुनुपर्छ।
तपाईँहरूले बुझ्दा बुझ्दा देशै नरहला भाइ।
अब छिट्टै हुन्छ क्या, छिट्टै हुन्छ नि त।
भने तपाईँहरू चुनाव हुन दिनु हुँदैन।
चुनाव त हुँदै हुँदैन, कसरी चुनाव हुन्छ? चुनाव भएर आन्दोलनको मर्म पुरा हुन्छ? चुनावै को लागि आन्दोलन भएको हो। आन्दोलन के को लागि भयो? सुशासन र भ्रष्टाचार विरुद्धको लागि भयो होइन। अब यो भ्रष्टाचारी समाउने नै अब कुनै मान्छे नै होइन रहेछ, राज संस्थै नै आउनुपर्ने रहेछ भ्रष्टाचारी समाउनलाई। अब सुशीला कार्की नै चाहिँ बिचरा सुशीला कार्की मैले सुने कता कता उहाँकै हतियारमा केस त्यो जग्गा काण्ड के के काण्डको
होइन, तपाईँको राजालाई पनि त जेनजीको मतलब भएन, घाइतेहरूको देशको मतलब भएन, खै त सडकमा आउनु भएन।
मतलब छ, मतलब छ, मतलब छ कि सडकमा राजा कहिले सडकमा
11 दिनसम्म निकोलस सुतेर अनसन बसे, खै त राजा?
राजाको लागि होइन नि त। राजा त टाइम भएपछि अटोमेटिक आउनुहुन्छ कि। राज संस्था यति कुरा चाहिँ ढुक्क सुन्नु, यति कुरा चाहिँ ढुक्क भएर बस्नुहोस् न।
जनता हो नि त निकोलस, जनता हो नि त।
राज संस्था पुनर्स्थापना भएन न तपाईँ रहन्छ न देश रहन्छ न म नै रहन्छु कि। राजा चाहिँ यति कुरा चाहिँ हो, राज संस्था चाहिँ पुनर्स्थापना होइन।